न्यायप्रेमी जनतालाई,
नगरसभा त्यहाँ राख्ने होइन भनेर यसरी बिन्ती गरेर हात जोड्नु भयो।
भानु नगरपालिकाका स्थानीयले नै विरोध जनाउँदा जनाउँदै डुम्रे बेसीसर सडकको आसपास या वडा नम्बर 1 मा सार्नुको कारण चाहिँ के?
यो 2 नम्बर वडावासी र यो क्षेत्रका महानुभावहरूको त्यसको विरोध सभा पनि यहाँ भइरहेको हो।
नालायक नगर प्रमुख,
आज जनताले भनिरहेका छन् तपाईँले गलत काम गर्नुभयो, राजीनामा दे भनेर भनिरहँदाखेरि तपाईँको पार्टीले राजीनामा दिनका लागि निर्देशन गर्न सक्छ? तनहुँको भानु नगरपालिकामा आएका छौँ। यहाँनिर स्थानीयहरूले विरोध जनाइरहनु भएको छ, कारण केन्द्र सार्ने विषयमा। नगरपालिका आउनु भएकै छैन, मेयरहरू त्यस्तो छ नि कि उतै सरिसक्यो नगरपालिका?
गर्नुपर्ने हुनुहुन्न, आउनु भएकै छैन सर। खै अब कता त्यो चाहिँ नगरपालिका त सरेको छैन।
केही छैन, कारण छैन।
नगरपालिकाको कार्यालय त हामी कुनै हालतमा पनि सार्न दिँदैनौँ यहाँबाट। साम दाम दण्ड भेद अप्नाएर पनि दिँदैनौँ हामी।
हस्, धेरै धन्यवाद।
ल धन्यवाद भाइ।
न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, न्यायप्रेमी जनतालाई, जनताको एकता, जनताको एकता, जनताको एकता। नालायक नगर प्रमुख, नालायक नगर प्रमुख, नालायक नगर प्रमुख। जनताको एकता, जनताको एकता, जनताको एकता। नालायक प्रशासक, नालायक प्रशासक, नालायक प्रशासक। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा, अवैधानिक भानु छैटौँ नगरसभा।
यो आन्दोलन भइरहेको रहेछ सर, के रहेछ यो?
यहाँ 23 गते यो नगरसभा थियो। त्यो नगरसभाले यो हाम्रो यो 2 नम्बर वडा यो फुस्रेटारमा रहेको हाम्रो नगरपालिकाको भवनलाई
हजुर,
भन्सारको त्यहाँ सहरी विकासको भवन छ, त्यसमा सार्ने जाने निर्णय भएको छ अरे। त्यो निर्णयको विरुद्धमा हाम्रो यो 2 नम्बर वडावासी र यो क्षेत्रका महानुभावहरूको त्यसको विरोध सभा पनि यहाँ भइरहेको हो जस्तो लाग्छ।
यहाँबाट उता सार्नुपर्ने कारण चाहिँ के रहेछ? यहाँ नगरपालिका सार्नुपर्ने?
मैले सुने अनुसार अब त्यो उताको पाटाबाट आउनेहरूको लागि त्यो भन्सार चोकबाट यतापट्टि आउनलाई अलिकति यातायातको असुविधा, असहजता, र अब यताबाट पनि यता यहाँ आउने मान्छेहरू पनि यताबाट आउनेहरू यो मोटर चढेर जाँदा ठ्याक्कै भन्सारसम्म जाने भयो, उताबाट पनि ठ्याक्कै भन्सारसम्म आउँदाखेरि त्यहाँ चाहिँ सबैलाई सहज हुने, यहाँ आउँदाखेरि उताबाट आउनेलाई अलिकति असहज भयो रे भन्ने मैले सुनेको छु।
ए ए
त्यो
तपाईँले महसुस गर्नुहुन्छ त्यस्तो?
त्यहाँ डुम्रेबाट यता आउँदा अथवा उताबाट आउँदाखेरि नि यतातिर आउने भनेको ठुलो मोटरहरू आउनु त आउँछन्, बेलुकीखेर आउँछन्, गाउँतिर बस्छन् अनि बिहानतिर फेरि यता फर्किन्छन्। बिहानी पखमा ठुला मोटरहरू पाउँदैन, अरू जति जति पनि अरू आउँछन् साना मोटरहरू म्याजिकहरू आउँछन्। त्यो डुम्रीबाट आउँदाखेरि अब भन्ने बेला त्यसरी पनि पाइँदैन। अनि त्यो बिचबाट चढ्न पर्दाखेरि पुरै डुम्रीबाट प्याक भएर आउँछन्, बिचबाट चढ्न पर्दाखेरि अलिकति असहज चाहिँ नै हुन्छ र भन्ने बित्तिकै त पाउँदैन।
तनहुँको भानु नगरपालिकामा आएका छौँ। यहाँनिर स्थानीयहरूले विरोध जनाइरहनु भएको छ, कारण केन्द्र सार्ने विषयमा। नगरसभाले हालैसालै सम्पन्न भएको नगरसभाले केन्द्र सार्ने निर्णय गर्यो, त्यो पनि वडा नम्बर 1 कमामै उहाँहरूको विरोध छ। कमा डुम्रे बेसीसर सडकको आसपास हुने गरी स्थानीयहरूले भन्दै हुनुहुन्छ आसपासमा कहाँ छ र जग्गा नगरपालिकाको केन्द्र सार्नका लागि? यहाँनिर बाटो निर्माण भइरहेको छ, भौतिक संरचना बनिरहेको छ। त्यति बेला नगरपालिका बन्दाखेरि नै एउटा सहमति भएको थियो, यही केन्द्रलाई मान्ने गरी पछिल्लो पटक नगरपालिकामा गाभिन आएका गाविसका स्थानीयहरूले पनि यही केन्द्रलाई मान्दै हुनुहुन्थ्यो। रातारात किन नगरपालिकाको केन्द्र सार्नु पर्यो भन्ने अभिव्यक्ति दिइरहनु भएको छ र उहाँहरू र नगरपालिकाका प्रमुखहरूसँग हामी जिम्मेवार व्यक्तिहरूसँग जवाफ माग्नका लागि भानु नगरपालिकामा आएका छौँ र स्थानीयहरूले विभिन्न नाराहरू लगाइरहनु भएको छ। विरोधको आवाजहरू यहाँ देखिएको छ। केन्द्र सार्नु पर्यो। किन केन्द्र सार्नुपर्छ? केन्द्र सार्नुपर्छ, जहाँ जनतालाई पाएक पर्छ त्यहाँ सार्नुपर्छ, जहाँ जनताको सहमति हुन्छ त्यहाँ सार्नुपर्छ। यानि भानु नगरपालिकाका स्थानीयले नै विरोध जनाउँदा जनाउँदै डुम्रे बेसीसर सडकको आसपास या वडा नम्बर 1 मा सार्नुको कारण चाहिँ के?
यो पञ्चायतकालदेखि नै स्थापना भएको भानु गाउँ पञ्चायत, त्यसपछि स्तरोन्नति भएपछि भानु गाविस र त्यसपछि 2072 सालमा एउटा सानो नगरपालिका बरबन्ज्याङ गाविस र भानु नगरपालिका दुईवटा गाविस मिलेर एउटा नगरपालिका बनेको थियो। त्यस पश्चात 73 सालको जुन बृहत नगरपालिका भयो, त्यो नगरपालिकामा सर्वदलीयहरूले छलफल गरेर कार्यालय भानु 2 को फुसेटार नै हुन हामी राजी खुसी छौँ भनेर एउटा निर्णय गर्नुभएको थियो। त्यो निर्णय सायद कार्यालयमै हुनुपर्छ, त्यो हामीले देखेको छैन। यस्तो निर्णय हुँदाहुँदै अहिले झुक्क्याएर जुन एउटा कार्यालय सार्ने जुन जनप्रतिनिधिहरूले एउटा दुस्वास गरेका छन्, यो सच्याउनुपर्छ र तत्काल यसलाई खारेज गर्नुपर्छ भनेर हामी एउटा शान्तिपूर्ण रूपमा सङ्घर्षका कार्यक्रमहरू गरेका छौँ।
जस्तो यहाँबाट उता सार्दै गर्दाखेरि तपाईँहरूलाई पर्ने अप्ठ्यारो या यहाँ हुँदाखेरि उतातिरकालाई पर्ने अप्ठ्यारो चाहिँ के होला? किन सार्न खोजिएको होला?
हालसम्म त्यस्तो अप्ठ्यारो हामीलाई यहाँ कुनै पनि के अरे स्थानीयहरूलाई अप्ठ्यारो पर्दैन। अहिलेसम्म यहाँ सबै सडकका के अरे सुविधाहरू पुगिसकेको छ। अहिले सहरी विकासले 20 मिटरको बाटो बढाएर फराकिलो सडक बनाएको छ। नगरमा सञ्चालन गर्ने हो भने कुनै पनि ठाउँबाट यहाँ आउनलाई समस्या छैन। सबैतिरबाट चोक नै पर्ने यो ठाउँ हो। यो ठाउँमा पहिल्यैदेखि नै संरचना भएको र हाल अहिले सार्ने जुन भनिएको ठाउँ छ, त्यो ठाउँमा नगरपालिकाको एउटा नङमा लाउने माटो पनि छैन। त्यो ठाउँलाई एउटा सहरी विकासले सङ्घको कार्यालय हो, त्यो सङ्घको कार्यालयमा एउटा हस्तक्षेप गरेर लान खोजिएको छ र यस विषयमा हामीले विरोध जनाएको हो।
जस्तो तपाईँहरूको भनाइ भनेको चाहिँ त्यो नगर सभा नै थिएन, प्रशिक्षण भनेर बोलाइएको थियो, त्यहाँ गरेको एजेन्डा पनि रहन्छ।
एकदम एकदम
विविध भन्ने
विविध एजेन्डा।
एजेन्डामा चाहिँ नगरपालिकाको कार्यालय चाहिँ सार्ने, स्थानान्तरण गर्ने भन्ने रहेछ। भनेको तपाईँहरूले नगरपालिका सार्नेमा विरोध हो कि नगरसभा नै त्यो वैधानिक थिएन, वैधानिक गर भन्ने तपाईँहरूको विरोध हो?
त्यो नगरसभा पनि एउटा अवैधानिक भयो, किनभने त्यसमा एजेन्डा नै देखिँदैन। हामीले हेर्दा पहिला त हामीले हेर्ने कुरा भएन, हाम्रो अधिकारको कुरा पनि भएन। त्यो त्यहाँको बोर्डका त्यहाँका के अरे नगर समितिका सदस्यहरूले हेर्ने कुरा हो र त्यसमा यत्रो नगरपालिकाको केन्द्र सार्ने विषयमा एजेन्डा भएर छलफल भएर गएको भए त्यसमा केही निचोड आउने थियो। अहिले एकाएक एजेन्डा विहीन रूपमा जुन केन्द्र सार्ने षड्यन्त्र गरियो, यो नगरसभा नै खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो।
यहाँबाट चाहिँ नि अब अन्तै सार्ने भन्ने कुरामा पनि चाहिँ नि अब नगरसभा पनि अन्तिममा हुने छ भनेर चाहिँ नि खबर पाएपछि हामी
पत्रमा लेखिएको थियो कि थिएन नगरसभाको कुरा चाहिँ?
थिएन, पत्रमा लेखिएको थिएन। पत्रमा चाहिँ नि विविध भनेर लेखिएको थियो।
ए
तालिम त्यसपछि चाहिँ विविध छलफल भनेर लेखिएको थियो पत्रमा। पत्रमा चाहिँ कुनै चाहिँ तोकिएको थिएन, चाहिँ नगरसभा भनेर तोकिएको थिएन। र त्योभन्दा पहिले नगरसभा हुनुभन्दा पहिले यदि नगरपालिका नै यहाँबाट चाहिँ स्थानान्तरण गर्ने हो भने बोर्ड बैठकमा निर्णय हुनुपर्ने हो। त्यो हाम्रा बोर्डका सदस्यज्यूहरूलाई पनि कसैलाई पनि चाहिँ यो जानकारी नभएको कुरा हो। यो अचानक नै हामीलाई त्यही 21 गते नै चाहिँ चाल पाइयो र हामी यहाँबाट चाहिँ नजानी भनेर हामी भानु वडा नम्बर 2, 5, 6 अनि 13 का हामी जनप्रतिनिधि आयो।
भनेको पत्र चाहिँ तालिम भनेर आयो, विविध भन्यो।
हजुर
तपाईँले चाहिँ अरूको फोन या मुखबाट चाहिँ त्यहाँ नगरसभा पनि गर्ने अरे भनेर चाहिँ थाहा भयो।
हजुर, अन्तिममा 23 गते 4 बजेपछि के अरे नगरसभा पनि त्यहाँनिर सम्पन्न हुन्छ त्यहाँ भनेर भन्ने कुराहरू चाल पाएपछि हामी चारवटा वडाका चाहिँ जनप्रतिनिधिहरू हामी नजानी भनेर चाहिँ सामिलै नहुने भनेर हामी गइएन।
यो नगरसभा भन्ने चिज त यो नियममा त खास गरी यो आफ्नै भवनमा गर्नुपर्ने भन्ने पनि छ नि होइन?
हजुर हजुर हजुर,
यो उहाँ गरेको रहेछ अनि तपाईँ जानु भएन।
हामी नजानी भनेर हामी अठोटमा थियौँ। त्यसपछि हाम्रा नगर प्रमुख श्री उदयराज गौलीजी आउनुभयो। यो चाहिँ नि के अरे अब नगरसभाको चाहिँ कुरा होइन, अहिले यो 21, 22, 23 3 दिन चाहिँ नि हाम्रो चाहिँ तालिम हो। त्यहाँ तपाईँहरू चाहिँ जसरी पनि गइदिनुहोस्, त्यो हाम्रो फाइदाको लागि हो, हाम्रो लागि तालिम हो भनेर उहाँले चाहिँ हामीलाई सम्झाउनु भयो। त्यसपछि हामी लौ त ठिक छ त्यसो भनेर हामी चाहिँ हाम्रा उपमेयर ज्यू समेत हामी चाहिँ नगएको अवस्था नै हो। र त्यसपछि हामी गइयो।
गएर हामी चाहिँ अब 3 दिनको तालिम गरियो। गरेपछि चाहिँ उहाँ पछि चाहिँ अब कार्यकारी सरले त चाहिँ मात्रै भन्नुभयो, लो भित्र हिँड्नुहोस्, अब हाम्रो नगरसभा पनि हुन्छ भन्ने कुरा भएपछि हामी चाहिँ गइएन, हामी चाहिँ बाहिर बस्यौँ।
ए
हामीलाई चाहिँ त्यो चाहिँ खबर हाम्रो जुन नगर प्रमुखज्यू उहाँले हामीलाई यो कुरा पनि भन्नु भएन। हामी भित्र गइएन, हामी बाहिर बस्यौँ। उहाँहरूले चाहिँ बन्द कोठामा आफ्नो चाहिँ दम्बमा उहाँले सार्ने निर्णय गर्नुभएछ। यो चाहिँ यो न्यायसङ्गत ढङ्गले होइन, यो चाहिँ यो नगरसभा खारिज हुनैपर्छ। मेरो चाहिँ तर्फबाट भन्दाखेरिमा यो चाहिँ यो जनताको लागि, जनताका चाहिँ के अरे सिंहदरबारको चाहिँ हक अधिकार गाउँ गाउँमा भनेको छ। तर यस्तो रातारात लुकी लुकी गरेको निर्णयहरू त्यो चाहिँ हाम्रा चाहिँ जनताले चाहिँ मान्ने हुने छैन भनेर चाहिँ अहिले जनताहरू अहिले यहाँ विरोधमा चाहिँ उभिरहनु भएको छ।
तपाईँहरू त जनताको काम गर्न आउनुभयो होइन र? तपाईँ नगर प्रमुख, उपप्रमुख सबैजना।
हजुर हो सर।
अनि यो तालिम भनेर आफैलाई त आफ्नो क्षमता वृद्धि गर्ने या विविध विषयमा के विषयमा थियो तालिम, त्यो तालिमको विषय भनेर नगरसभा नै गर्नुपर्ने कारण चाहिँ के रहेछ?
अनि त्यो त्यसै त्यो कुरा बुझिएन हामीले। त्यसमा चाहिँ के चाहिँ राजनीति थियो त्यो हामीलाई थाहा भएन। हामीले 3 दिनको तालिम लियौँ। लिएपछि चाहिँ पछि चाहिँ अब हामीलाई नगर प्रमुखले भन्नु भएन, अब चाहिँ के अरे यसपछि सकिए तालिम सकिएपछि नगरसभा पनि हुन्छ भनेर भन्नु भएन उहाँले।
ए
हामीले त एकैचोटि कार्यकारी स्तरले भनेपछि त्यहाँदेखि हामी नगरसभा सभा भने नगरसभा हाम्रो नगरपालिकाको प्राङ्गणमै हुनुपर्छ र त्यो नगरसभा पनि 27 गते हुने भनेर चाहिँ त्योभन्दा पहिलेको चाहिँ उसमा थियो। तर त्यो त्यति बेला नै गर्नुभयो। त्यसपछि हामीहरू चाहिँ त्यसो भए नगरसभामा हामी सामेल हुँदैनौँ, हामीले तालिम लियौँ, अब हामी जाँदैनौँ भनेर हामी भित्र पसिएन। अनि उहाँहरूले चाहिँ त्यो चाहिँ अब बहुमतको चाहिँ कदरमा निर्णय गर्नुभएछ। यो चाहिँ स्वीकार चाहिँ हुने छैन, यो न्याय नियोजित ढङ्गले पनि छैन। यो यसलाई चाहिँ अब यो आवाज चाहिँ तपाईँहरू आइदिनु भयो जुन यो हाम्रो भानु नगरपालिकाको चाहिँ प्राङ्गणमा
त्यस पछाडि तपाईँले नगर प्रमुख उपप्रमुखहरूसँग एन्सर माग्नु भएन, सम्पर्क गर्नु भएन?
सम्पर्क अहिलेसम्म चाहिँ उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्न।
ए
23 गते 24 गतेदेखि हाम्रो 23 गतेसम्म हुनुहुन्थ्यो। 23 गतेपछि अहिलेसम्म हाम्रो जनताको सम्पर्कमा अथवा जनप्रतिनिधिको सम्पर्कमा नै हुनुहुन्न, आउनु भएकै छैन सर।
यहाँ नगरपालिका आउनु भएकै छैन मेयरहरू त्यस पछाडि कि उतै सरिसक्यो नगरपालिका?
खै अब कता त्यो चाहिँ नगरपालिका त सरेको छैन।
तपाईँले सिक्नै पर्ने कुरा हुन्, यो सिक्नै पर्छ। के अरे उपमेयरज्यू हिँड्नुहोस् भनेर यसरी 10 औँला जोड्नु भयो। त्यहाँदेखि हाम्रो उपमेयरजीले भन्नुभयो नगरसभा त्यहीँ राख्ने भए त गौली दाई म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, नगरसभा त्यहीँ राख्ने हो नि, म जाँदै जाँदिनँ भन्नुभयो।
ए
त्यहाँदेखि हाम्रो मेयर साहबले के भन्नुभयो नि, उपमेयर साहब नगरपालिका नगरसभा त्यहाँ राख्ने होइन भनेर यसरी बिन्ती गरेर हात जोड्नुभयो। र
भनेको तपाईँको भनाइअनुसार चाहिँ जनप्रतिनिधिहरू या मेयर साहबले पनि नगर परिषद त्यहाँ नराख्ने भनिरहँदाखेरि त्यहाँ चाहिँ अनि कार्यकारी सरले नगरपालिकाको अब नगर परिषद यहीँ हुन्छ भन्दै गर्दाखेरि यो कर्मचारीहरूले नै नगरसभा गरेको जस्तो देखियो नि दिदी, होइन र?
नगरसभा त उनीहरूले गरे हुन् त सर, हामीलाई त अब हामीले त गर्दै गरेनौँ त, अब तालिम भनेर लिएर गएछन्।
चिठी पनि पठाएनन्, तालिम भनेर लिएर गए
अनि हामीले त त्यही भन्नु पर्यो भन्दाखेरि हाम्रै उपमेयर साहबले भन्नुभयो।
छले।
अब त्यो भन्दाखेरि म त्यहाँ नगरसभा राख्ने भए त म जाँदै जान दाइ भन्दाखेरि 3 दिने तालिम हो मेयर साहब, उपमेयर साहब 3 दिने तालिम हो, नगरसभा राख्ने होइन यहीँ राख्ने हो भनेर जानुभयो। 3 दिन अगाडि 3 दिन पछाडि त्यस्तो बोली फेर्नुहुन्छ नि त हामीलाई के थाहा भयो त, त्यस्तो थाहा त भएन। अनि त्यहाँदेखि हामी गइयो, हामी सर तालिम लियौँ, तालिम लिएपछि बाहिर निस्क्यौँ, नगरसभा भनेर अधिकृत सरले भन्नुभयो। त्यो भनेपछि हामी पस्दै पसेनौँ, नपसिकन आयौँ। हामी 3टा वडाका चाहिँ 2को 5को 6को सब हामी निक्ल्यौँ।
नगरसभा फेरि हुनुपर्छ भन्ने माग हो तपाईँको
हामीहरूको नगरसभा यहीँ हुनुपर्छ नि मागो कार्यालयमै।
कार्यालयमै?
यत्रो वर्षसम्म अहिले हामीले जितेर आएको पनि अब वैशाखले 3 वर्ष हुन्छ। यहाँभन्दा अगाडि यही सभामा हलमा सबै थोक नगरसभा यहीँ भएको थियो, तालिम यहीँ भएको थियो, सबै थोक पुगेको थियो। अहिले चाहिँ नपुग्ने कारण के हो त? उहाँहरूले हामीलाई झुक्काएर लानु भएको कारण त हो नि, त्यो कारण भयो। अनि त्यहाँदेखि हामीले मेयर साहबलाई पहिल्यैदेखि हामी यहीँको रहिस्थानीय भएर हामीले आफ्नो जग्गाबाट के अरे 6 मिटर बाटो दिएर हामीले आफ्नै लाल पूर्जाको जग्गा दिन्छौँ भनेर मेयर साहबलाई हामीले यत्रो सबै हातले औँठा छाप सही लगाएर हामीले मेयर साहबलाई तोक लगाएर हामीले राख्न दियौँ। हाम्रो मेयर साहबले जग्गा त चाहिन्छ भनेर त आउँदा त आउनु भएन, त्यो लोर फाइल लोर आफ्नै उमा राखिरहिदिनु भएछ।
ए
हामी चाहिँ आउनुहुन्छ आउनुहुन्छ, हामी दिने मान्छे लिनुस् लिनुस् भन्दै जाने हो कि उनीहरू लिने मान्छे ल्याउनुस् ल्याउनुस् भन्दै आउने हो जग्गा जमिन?
यहाँ मैले यो आन्दोलन गर्दै गर्दाखेरि एउटा आवाज सुनेको थिएँ, अब मेयर पनि उतैको, को को पनि उतैको, त्यो भएर आफ्नैतिर लैजानु भयो कि क्या हो भन्नुभएको थियो। त्यस्तो हो र सत्यता त्यो हो र?
सत्यता तत्यता त अब त्यो त के हो सर, हामीलाई पनि थाहा भएन। मेयर पनि हुन त उतैको हुनुहुन्छ, कार्यकारी पनि उतैको हुनुहुन्छ, अब जम्मै मान्छे त उतैतिरको हुनुहुन्छ। उता।
अब उहाँहरू कुनै व्यक्तिले पैसा खान्छ, घुस लेनदेन गर्छ र उसले पार्टीको नाम बदनाम गराउँछ भने बदनामको विरुद्ध पनि हामी उत्रिनुपर्ने अवस्था आउन सक्छ। त्यही कारणले म उत्रिरहेको छु।
नगरपालिकामा सही छैन,
सही छैन, नभएको त अहिले तपाईँले देखिरहनु भएको छ नि। यो के हो त यो? किन भन्दाखेरि नगरपालिकाको नाममा कहाँ छ जग्गा र उहाँहरू कुन जग्गामा सर्दै हुनुहुन्छ? हामीले दिएको करबाट उहाँहरू तलब पनि खाने, भत्ता पनि खाने, राज रजाई पनि गर्ने र उल्टो हाम्रै करबाट तिर्नलाई त्यो सहरी विकासले त सिटी घर त दिँदैन। त्यहाँ फेरि उहाँहरू हाम्रै कर लर बुझाएर यो सिटीमा रहेको भवनलाई छोडेर त्यो कर हाम्रै कर बुझाउन उहाँहरू लागि पर्नु भएको छ। अनि यसको विरोध गर्ने कि नगर्ने
मेयर साहब राजीनामा दियो भनेर यो नारा पनि आएको थियो।
आएको थियो
राजीनामै दिने हो कि सुधार्न सक्ने सम्भावना छ?
होइन? अब राजीनामा पनि दिनुपर्ने अवस्था आउन सक्छ यदि उहाँले सुधार्नु भएन भने। गल्तीको माफी, मान्छेले एकचोटि गल्ती गर्छ, गल्तीको मान्छेले फेरि गल्ती स्वीकार गरेर मेरो भुल भयो, क्षमा भयो भनेर उहाँहरू आउनुहुन्छ भने हामी स्वागत गर्न पनि तयार छौँ। तर राजनीतिक दललाई पनि यहाँ खुवाउन सिकाउने, खान सिकाउने यहाँ ब्युरोक्र्याट्सहरू छन् के, यहाँहरू यति भ्रष्ट हुनुहुन्छ।
ए
तपाईँले त्यो कार्यकारिणीको घरमा मात्रै लगेर पिच रोड हेरी यति अग्लो हालिएको छ, त्यो के हो? 1 करोडको बजेट उहाँको घरमा मात्रै इङ्गित गरेर हालिएको छ, त्यो के हो?
जनप्रतिनिधि पाएनौँ, अब जनप्रतिनिधि पाए पछाडि चाहिँ विकास हुन्छ कि भनेको अहिले पनि जनप्रतिनिधि भएको नभए जस्तो भयो भन्ने कुरा हो।
होइन, त्यो त त्यस्तै देखिन आयो अहिलेको उसले। यो यति विवादित कुरा। हाम्रो नगरपालिका हामी स्वतन्त्र थियौँ, दुईटा पहिला बरभन्ज्याङ गाविस र भानु गाविस मिलेर एउटा बनेको थियो र उहाँहरू नै उहाँहरूको जनसङ्ख्या नपुग्ने नगरपालिका हुन, नगरपालिका बन्ने रहर पनि लाग्ने र हामीमा मिसिनु भयो। अनि मिसिएपछि फेरि हामीलाई नै लात्तो हान्ने काम उहाँहरूले नै गर्नुभयो।
ए
त्यसले गर्दा भोलि के पनि आउन सक्छ भन्दाखेरि जनताले बनाएको यो प्रजातान्त्रिक व्यवस्था हो, जनताले नै हामीले नगरपालिका चाहिँदैन, तिमीहरू तिम्रै गाविसमा जाऊ भन्नुपर्ने अवस्थामा पनि आउन सक्छ।
ए
किन यहाँका जनताले सुख सुविधाका लागि अरू पनि पाउन सुख भनेर अरू गाविसलाई नै समेटिएको हो। यदि त्यस्तो भयो भने जनताले जे पनि गर्न सक्छ, जनता त जनार्दन हो नि त।
यहाँबाट नगरपालिकाको कार्यालय सार्नुपर्ने जायज कुनै पनि विषय
मलाई लाग्छ भानु नगरपालिकाका जनताहरूले उहाँको टिकटलाई स्वीकार गरे, सम्मान गरे र उहाँ समग्र भानु नगरपालिकाको प्रमुख हो र एउटा केन्द्र सार्ने भन्ने कुरो अत्यन्त महत्त्वपूर्ण विषय हो। यो 50,000 जनतासँग सरोकारको विषय थियो र हाम्रा भानु नगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई चाहिँ एउटा तालिम भनेर झुक्काइयो र नगरसभामा तालिमलाई परिणत गराइयो र वैधानिक व्यवस्था अनुसार सम्पूर्ण बोर्डका सदस्यहरूलाई लिखित पत्राचार हुनुपर्थ्यो। त्यो पत्राचार बोर्ड सदस्यहरूलाई छैन र बिचमा जब तालिम भन्दै गर्दा हाम्रा उपमेयर लगायत केही जनप्रतिनिधि साथीहरूले त्यहाँ नगरसभा चलाउने सम्भावना छ, एउटा अलोकप्रिय निर्णय गर्ने सम्भावना छ र यो खतरनाक निर्णयमा हामी बिना संवाद र छलफल भाग लिनु हुन्न भनेर उहाँहरू तालिमकै सुरुवातमा बहिष्कार गरेर यहाँ अड्डी लिएर बस्नुभएको अवस्था थियो र त्यो अवस्थालाईबाट अतालिएर हाम्रा नगर प्रमुखज्यूले उपप्रमुख लगायतको त्यो टिमलाई ललाई फकाई सम्झाइ बुझाइ म कृपया त्यहाँ नगर सभा गराउन खालि तालिम मात्र हो र त्यहाँ कुनै नगरपालिकाको केन्द्रको बारे निर्णय हुँदैन भनेर एउटा विश्वास दिलाउनु भयो र आग्रह गर्नुभयो र उहाँहरूलाई लाग्यो आफ्नो प्रमुख, आफूभन्दा सिनियर मान्छे, उमेरले सिनियर, पदले सिनियर, जिम्मेवारीले सिनियर मान्छे पक्कै पनि यो खालको अलोकतान्त्रिक, अप्रिय र गैर कानुनी काम हुनसक्छ भनेर उहाँले परिकल्पना पनि गर्नु भएन।
त्यति मात्र होइन, जनताले सोच्दै नसोचेको कुरा हुनसक्छ भन्ने चाहिँ भयो नि होइन? सोच्नु भएकै थिएन होला यहाँको जनताहरू।
एकदमै एकदम एकदम जनताले सोचेकै थिएनन् र यति अलोकप्रिय काम भयो कि जुन भनेर साध्यै छैन। यसले जनताहरू अत्यन्त पीडित हुनुहुन्छ र एउटा केन्द्र सार्ने जस्तो कुरा र विशेष त उहाँले ऐन नियम कानुनलाई हेर्नु पर्थ्यो र कानुनको शासनमा, विधिको शासनमा विधिभन्दा माथि कोही पनि हुँदैन र एउटा नगरसभा जहाँ नगरपालिकाको भवन तोकिएको छ त्यहीँ हुनुपर्ने थियो, समयमा सबैलाई पत्रचार हुनुपर्ने थियो, यसलाई विशेष एजेन्डामा जानुपर्ने थियो र जनता जनताको बिचमा प्रत्येक टोल गाउँ र वार्ड वार्डमा व्यापक छलफल हुनुपर्ने थियो, अनि मात्र एउटा निष्कर्षमा विधिवत ढङ्गले जान पर्थ्यो। त्यस्तै जुन नगरसभा चलाइयो त्यो पनि रातिको समयमा एकदमै अशोभनीय ढङ्गले चाहिँ नगरसभा चलेको छ। एक प्रकारको एउटा व्यवस्थाप्रति, एउटा संसदीय मर्यादाप्रति, एउटा डेमोक्रेटिक कल्चरप्रति पनि ठुलो आक्रमण भएको अवस्था छ।
जनताले भनिरहनु भएको छ नराम्रो काम गर्नुभयो, सोच्दै नसोचेको काम, अलोकप्रिय काम तपाईँ आफैले पनि भन्दै हुनुहुन्छ। देशको सम्माननीय सभामुख जस्तो पदमा बसेको व्यक्तिले नराम्रो आरोप लाग्यो तपाईँलाई, तपाईँ पदबाट राजीनामा दिनुहोस् भनेर एउटा पार्टीले निर्देशन गर्छ, किनकि त्यही पार्टीबाट पठाएको। गौली सरलाई पनि नेपाली कङ्ग्रेसले टिकट दिएको हो नि। आज जनताले भनिरहेका छन् तपाईँले गलत काम गर्नुभयो, राजीनामा दिए भनेर भनिरहँदाखेरि तपाईँको पार्टीले राजीनामा दिनका लागि निर्देशन गर्न सक्छ?
मलाई लाग्छ यो छलफलको तहमा गएको छ र म व्यक्तिभन्दा संस्था ठुलो हुन्छ, सिस्टम ठुलो हुन्छ, कानुन ठुलो हुन्छ। आवश्यक पर्यो भने नेपाली काङ्ग्रेस पार्टीले यो हिम्मत गर्नुपर्छ र उहाँलाई निर्देशन दिन आवश्यक छ जस्तो लाग्छ। तर मलाई के लाग्छ भने एउटा व्यवहारिक रूपमा र एउटा प्र्याक्टिस रूपमा मानिसबाट गल्तीहरू हुन्छन्, गल्तीहरू कतिपय क्षम्य पनि हुन्छ। यदि हाम्रो मेयर साहबले त्यो अप्रिय गैर कानुनी निर्णय खारेज गरेर आउनुहुन्छ, आत्मआलोचना गर्नुहुन्छ र जनताको बिच बहसमा जानुहुन्छ भने त्यो सन्दर्भमा चाहिँ विचारणीय पक्ष हुन सक्छ।
गैर कानुनी निर्णय भन्ने कि त्यो नगरसभा नै खारेज गर्ने भन्ने?
मलाई लाग्छ त्यो नगरसभा नै गैर कानुनी हो।
भनेको दुईवटा विकल्प रह्यो कि चाहिँ तपाईँ यही हो मेरो कुरा भनेर चाहिँ आफ्नो निर्णयले अगाडि बढ्नुहोस् मेयर साहब, होइन अर्को निर्णय भनेको चाहिँ, अर्को विकल्प भनेको चाहिँ तपाईँले चाहिँ त्यो नगरसभा ठिक छ, अन्जानमा त्यस्तो भयो, के भयो कसो भयो, अब फेरि नगरसभा गरौँ भनेर अर्को निर्णय गर्नु पर्यो। त्यो दुईवटा निर्णय विकल्प रह्यो होइन?
हाम्रो माग नम्बर एक त अवैधानिक नगरसभाले गरेको निर्णय खारेज हुनुपर्छ, किनकि जब सभा नै अवैधानिक छ भने त्यहाँभित्र गरिएका निर्णय सबै अवैधानिक छन्, खारेज हुनुपर्छ।
उहाँले गर्ने निर्णय
दोस्रो कुरा, यस सन्दर्भमा हुनसक्छ अन्य क्षेत्रका जनताहरूबाट माग आइरहेको छ भने ती मागलाई कम्तीमा एक वर्ष जनताहरूका बिचमा, सम्पूर्ण जनप्रतिनिधिका बिचमा, नागरिक समाजका बिचमा छलफलमा लानुपर्छ, बहसमा लानुपर्छ र कानुनसम्मत बाटोले उहाँ अवलम्बन गर्नुपर्छ। र एउटा यत्रो पञ्चायतकालीन समयदेखि यो ठाउँमा यत्रो लगानी छ, ठाउँ खुला छ, सुरक्षा छ, मान्छेहरू यहाँ इमान्दार हुनुहुन्छ भने बिना कारण हचुवाको भरमा, षड्यन्त्रको भरमा कानुनलाई हातमा लिएर गरेको कुरा हामी यस क्षेत्रका स्थानीयवासीलाई, विशेष त हामी पार्टीका कार्यकर्तालाई प्रिय छैन।
अझै पनि समय छ, मौका छ सच्याउन, सच्चिनुहोस् भन्ने अनुरोध भयो।